त्यो दिनसम्म कुरौँ न त, त्यसपछि एउटा निर्णय लियौँ, छलफल गरेर, थप छलफल गरेर भन्ने कुरा हो। र त्यो अनुसार नै हाम्रो बाटो, हामीले कोर्ने हिँड्ने बाटो सबै हाम्रो दृढ छ। हामी शनिबार सङ्गठन विस्तारको कार्यक्रम जुन हामीले गण्डकी प्रदेशमा राखेका छौँ पोखरामा, त्यो कार्यक्रममा पार्टी हामी भोलि नै जाँदैछौँ। हाम्रो पार्टीको तर्फबाट म र सहमहामन्त्री लगायत अन्य केन्द्रीय सदस्यहरू पनि जाँदै हुनुहुन्छ, हाम्रा माननीय सांसदहरू पनि जाँदै हुनुहुन्छ। त्यो भएको कारणले पार्टी आफ्नो कार्यक्रम के के हो त्यो कुरामा पार्टी क्लियर छ। तर समग्र राजनीतिक परिस्थिति आफ्नो मात्र कुरामा अड्किँदैन। यो कुरा कहिलेकाहीँ अन्य राजनीतिक दलहरू, किनभने उहाँहरूलाई पनि जनताले भोट दिएको हो नि त, हामी 20 हो, उहाँहरू त अरू अरू हुनुहुन्छ। त्यो भएको कारणले उहाँहरू पनि जनताको मत भएको कारणले त्यो जनताको मतको रूपमा पकड भएको कुरालाई हामीले 2 दिन कुर्दैनौँ त भन्दाखेरि सुनेको हो, त्यो कुरालाई हामीले सुनेका छौँ।
भनेको 2 दिनभित्र गृह नपाए तपाईँहरू बाहिरिनुहुन्छ।
2 दिनभित्रमा हामीलाई राजनीतिक सहमतिको आधारमा उहाँहरूले राजनीतिक इमान्दारिता देखाउनु भएन भने पार्टीले यसरी नै बैठक बसेर जे निर्णय पनि लिन सक्छ।
तपाईँहरूको पार्टीलाई जस्तो एउटा कुरा भनिदिइरहेको छ।
यो त राम्रो कुरा भएन नि, किनकि गृह मन्त्रालय एउटा महत्त्वपूर्ण कुरा छैन नि, देश महत्त्वपूर्ण कुरा हो नि। तपाईँ देश बनाउनको लागि हिँडेको व्यक्ति,
अहिले दुईवटा क्वेसन भयो, दुईवटा क्वेसन भयो।
तपाईँहरूले
होइन, क्वेसन एकजनाले एकचोटि गरौँ न है।
होइन, देश बनाउन हिँडेको व्यक्तिले एउटा सामान्य गृह मन्त्रालयको पदबाट पार्टीको सौदाबाजी गर्छ भने राम्रो कुरा जनताको विश्वासमाथि धोका हुन्छ नि त। किनकि रवि लामिछाने जस्तो लाखौँ नेपाली नागरिकहरू विदेशमा छन्, पिआर पाएर दुनियाँ जहान गरेर बसिरहेको छ, त्यो सबैमाथि छानबिन हुने कुरा हो नि त।
होइन, गृह मन्त्रालय माग्दै गर्दाखेरि, गृह मन्त्रालय हामीले भन्दै गर्दाखेरि हामीले एउटा पाएको यसमा राजनीति गर्दाखेरि राजनीतिक इमान्दारिता र राजनीतिको त्यसमा तोलका थुप्रै कुराहरू जोडिन्छन्, बहुआयामिक पक्ष हुन्छ। र गृह मन्त्रालय हामीले हाम्रो हो भनेर भन्दै गर्दाखेरि, किनभने 32-35 दिन हामी गृह मन्त्रालयमा बस्दै गर्दाखेरि गृह मन्त्रालयमा हामीले केही योजनाहरू बनाएका थियौँ र ती योजनाहरू अब हामीलाई लागू गर्नको लागि गृह मन्त्रालय हामीलाई आवश्यक परेको, किनभने पार्टीले जुन काम गरेको थियो त्यो 32 दिन 35 दिनको समय नेपाली जनताले दिएको मतको आधारमा उपलब्ध समय थियो। त्यो समयबाट हामीले गरेको काम खेर नजाओस्, त्यो त्यहाँनिर साइन गरेका डकुमेन्टहरू कुनै डस्टबिनमा नफालियोस् भनेर हामीले गृह मन्त्रालयमा जुन हाम्रो स्वाभाविक दाबी हो त्यो स्वाभाविक दाबीलाई हामीले निरन्तरता दिएको हो। त्यो कारणले गर्दाखेरि गृह मन्त्रालय भन्ने कुराहरू हामीले दोहोऱ्याइरहेको। त्यो 30 दिनको समयलाई त खेर पाल्नु भएन नि त। होइन, यो क्रममा के भयो भन्दाखेरि उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक पनि बसेको थिएन। प्रधानमन्त्री सँग उहाँ पार्टी सभापतिले बस्नुभयो, त्यसपछि अन्य दलका नेताहरूसँग पनि छुट्टा छुट्टै बस्नुभयो, तर समग्र रूपमा उच्चस्तरीय संयन्त्रको बैठक चाहिँ बसेन। र प्रधानमन्त्री र एमाले अध्यक्ष केपी ओली दुवैजनाले उच्चस्तरीय संयन्त्रको बैठक बस्नुपर्छ, किनभने सरकार सञ्चालनदेखि लिएर थुप्रै कुरामा कसरी अगाडि बढ्ने भन्ने यो संयन्त्रले निर्णय गर्ने कुरा हाम्रो समझदारी भएको थियो। र अहिलेको स्थिति के भयो भन्दाखेरि सत्ता सहयात्री दलहरूमा केही समस्या उत्पन्न भएको हो कि भन्ने एउटा ठहर गर्ने स्थिति आएको कारणले गर्दाखेरि यो संयन्त्रको बैठक नबसी हामीले निर्णय गर्नु अलिकति हतारो हुन सक्ने कुरालाई मध्यनजर गर्दै 2 दिन पर्खनको लागि हामी तयार भएको। होइन, प्रधानमन्त्रीको पनि फोन आएको हो, एमाले अध्यक्ष ओलीको पनि फोन आयो। र यसमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले बुझ्नुपर्छ कि यसका राजनीतिक घटनाहरूमा एउटा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक नबसेको र एउटा राजनीतिक इमान्दारिताको लागि पनि हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ उच्चस्तरीय राजनीतिक संयन्त्रको मार्फत।